यो 13 नम्बरमा को आवश्यकता के हो उहाँले पहिचान गर्नुभएको छ होला र आगामी कार्यक्रमहरू म यी कार्यक्रमहरू यो 13 नम्बरको लागि म गर्दैछु। मेरो यो मुख्य उद्देश्य यो 13 नम्बरमा मेरो यो छ कार्यक्रमहरू यो छ, तपाईँहरू निर्धक्क हुनुहोस्। मेरो 5 वर्ष कार्यक्रममा यी कार्यक्रमबाट तपाईँहरू लाभान्वित हुनुहुनेछ भनेर उहाँले एउटा वचनबद्धता गरिदिनु हुनेछ भन्ने मैले एउटा आशा लिएको छु भन्दै बिदा हुन्छु। छोटो समय।
खौला लाँकुरीमा
तिलक बहादुर लामिछाने।
धेरै कुराहरूको विकास गर्न आवश्यकता छ, समस्याहरू छन्। कृषि प्रधान देश भएको हुनाले मूलत किसानहरूप्रति राम्रो तरिकाले रेखदेख पुर्याउनु पर्ने देखिन्छ र किसानहरूले लगाएको बालीमा हरेक बालीमा रोग लागेको छ र रोगको निवारणको निमित्त आवश्यक पहल गर्नुपर्ने देखिन्छ। त्यस्तै बाटाघाटाहरू, हाम्रो यहाँ बाटाघाटाहरू त्यति राम्रो छैन र सडकहरू पनि त्यस्तै छ र गोरेटा बाटाहरू पनि त्यस्तै छन्। ती बाटाहरूलाई राम्रो तरिकाले बनाएर यहाँका नागरिकहरू हिँड्न पाउने सुविधाको व्यवस्था गर्नुपर्नेछ र रोजगारको समस्या छ, रोजगारको पनि व्यवस्था गर्नुपर्नेछ र सिँचाइको समस्या छ, सिँचाइको यो माग गर्न चाहन्छु। ल यहाँ धेरैजसो दलित वर्ग भएको हुनाले लक्षित कार्यक्रम अन्तर्गत लक्षित यिनीहरूलाई माथि उठाउनुको निमित्त कार्यक्रम ल्याइयोस्। यिनै कुराहरू राख्दै मेरो आफ्नो।
पानी अहिलेसम्म पानी राम्रोसँग खान पाइएको छैन र जसरी भए पनि पानी खोलाबाट भए पनि खानु परेको छ अहिले पानी होइन, तर घरकै घर घरमै मात्रै हो, तर अहिलेसम्म आएको।
तलतिर बोक्न पर्छ।
कति टाढाबाट?
मेरो नाम शान्ति रमाई हो।
यता हेर्नु उहाँ।
के अरे शान्ति रमाई खौलालाँकुरी हो। घर चौरामा हो। पानीको त साह्रै आवश्यक परिन्छ।
उहाँ नेताजीलाई देख्नु भएको छ शान्तिजीलाई? हो, उता राखेर
साह्रै पानीको साह्रै आवश्यक छ। अरूभन्दा नि हामी दुखी दलित र पानी बिना अहिले साह्रै उ हुने भयो, खाना विचित्रै हुने भयो। पानी टाढैबाट बोक्न पर्छ त हेर्ने हप्ता सिस्ने पानी जानुपर्छ पानी लिन।
कति घन्टा कति समय लाग्छ?
लाग्छ 2 घन्टा।
2 घन्टा।
हजुर, अनि कपडा धुन नि सिस्ने पानी जाने लगभग उकालो त आउनु सकिन्न, 3 घन्टा जति लाग्छ। पानीकै अवश्य छ हामीलाई। अरूभन्दा नि बाटाघाटा पनि जतासुकै साह्रै राम्रा छन्। यो ठाउँमा बाटाघाटा छैन, एउटा मोटरसाइकल हिँड्ने ठाउँ छैन। अहिले बाटो च्यातिएका छन् जतासुकै। अनि यतादेखि यता निस्किन्छ पनि खाने मात्रै हुँदैन, त्यति मात्रै हुने सर। मैले
के आउनुभयो? के गोमा
गोमा पऱ्यो हजुर। पानी त कहिल्यै खानै पाइन्न, खालि सिस्ने पानी जाने। हामी पनि पानी सिस्ने पानी सिस्ने तल छिने पानी जाने, खाने पनि ल्याउन।
सिस्ने पानी जाने हो? सिस्ने पानी।
4 घन्टा लाग्छ हामीलाई।
अब अहिले यति महिना खाइन्छ होला, खुसी खुसी छ।
माइक अझै मुखमा
बहुतै ठुलो पकाइछ, कति राम्रो छ।
राम्रो पनि छैन।
नेपाली यहाँको हाम्रो खौलालाँकुरी वार्ड नम्बर 13बाट हामीले पानीको लागि होइन, जस्तै हामी नागरिक, हामी युवाहरू विदेशमा गइन्छ, जस्तै विदेशमा गइन्छ, यहाँको बुवा आमाहरूले पानीको लागि धेरै दुःख गर्नुभएको छ क्या। चैत वैशाख जेठसम्म हामीले बाम्रामा एक घर एक धारो जानुपर्ने समस्या छ। त्यो हुनाको कारणले गर्दाखेरि हामीले चैत वैशाख जेठसम्म यहाँ सिस्ने पानीसम्म आएर बुवा आमाहरूले पानी बोकेर खानुभएको छ। पनि रोजगार पाएन। हरेक युवाहरू गएर विदेशमा कति रगत पसिना कति भनेदेखि लगायत तपाईँको रगत पसिनाहरू बगाएर लिएर आउँदा पनि यहाँ बुवा आमाहरूले सुखसँग एउटा पानी खानु पनि पाउनु भएको छैन। आउनुहुन्छ 5 वर्ष पछाडि आउनुहुन्छ, जनताले ल तपाईँको घर घरमा धारा आउँछ भनेर भन्नुहुन्छ। एक घर घरमा धारा आउँछ र तपाईँको घर घरमा पानी पुग्छ भन्नुहुन्छ, भोट लिएर जानुहुन्छ। नदिने होइन, तपाईँहरूलाई भोट दिएर जिताएको पनि हो, तर घर घरमा एक घर एक धारो हुनैपर्छ। हाम्रो भनाइ यति नै हो सर।
माननीय भक्त कुँवरज्यूलाई रहेका छन्। म उहाँले नै वितरण गरेको र भोट माग्दै गर्दा हामीलाई दिएको घोषणापत्र यहीँ अगाडि नै लिएर उहाँलाई केही प्रश्नहरू सोध्न चाहन्छु। उहाँले गौरवका आयोजना अन्तर्गत भन्नुभएको छ, काली माटो ढुङ्गा खानलाई सञ्चालनमा ल्याउने र गोपवे मार्फत ढुवानी व्यवस्था मिलाउन आवश्यक प्रक्रिया अगाडि बढाइनेछ भनेर उहाँको घोषणापत्रमा थियो। यो काम कति सुरु भयो अथवा के भयो, के हुँदैछ, यसमा प्रश्न पार्न पनि म उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु। जनताले कहिलेसम्ममा यो कालोपत्र सडक पाउन सक्छौँ, यो पनि उहाँलाई म सोध्न चाहन्छु। शिक्षामा आधुनिक सुविधा सम्पन्न विद्यालय भवन निर्माण गर्न पहल गरिनेछ भनेर घोषणापत्रमा लेख्नु भएको छ। हाम्रो यस कुस्मा नगरपालिका 13 नम्बरमा पर्ने महेन्द्र प्राविको अवस्था एकचोटि हेरिदिन पनि उहाँलाई म आग्रह गर्न चाहन्छु। अध्ययन गर्नुहुन्छ, एकचोटि त्यो भवन त्यहाँ तपाईँले चाहिँ गएर हेरिदिन म अनुरोध गर्न चाहन्छु। भवनको अवस्था अति नै दयनीय छ। कहिलेसम्ममा आधुनिक भवनहरू निर्माण भएर एउटा पठन पाठनमा सहयोग हुनेछ, यो प्रश्न पनि म राख्न चाहन्छु। यो 21औं शताब्दीमा आइपुग्दा पनि हामी त एउटा एकदम विगत गाउँमै भएको अनुभव गरिराखेका छौँ, यो पनि म प्रश्न सोध्न चाहन्छु। केही 2-4 वर्ष अगाडि एकीकृत खानेपानी योजना भनेर 5 करोड 92 लाख रुपियाँ आएको रहेछ। हामीले त्यो कहाँ कहाँ कति कति रकम खर्च भयो त्यसको हिसाब किताब ल्याउनुहोस् भनेर समितिलाई माग गर्दा अहिलेसम्म पाइएको छैन। यो विषय कि हामी जनताले चाहिँ थाहै नपाउने हो कि? उहाँले त सार्वजनिक सुनवाई पनि गरिसके खानेपानीको भन्दै हुनुहुन्थ्यो, जनतालाई थाहा छैन सार्वजनिक सुनवाई कार्यक्रम कहिले भयो, त्यसको ती टङ्की कति कति लागतमा बने, अनावश्यक ठाउँमा टङ्कीहरू बनेका छन्, पानी छैन। अहिले पनि तपाईँको म उदाहरण दिन चाहन्छु, हिलेमा एउटा टङ्की बनेको छ, त्यहाँ पानी त्यो बनेदेखि त पानी चुहिएको छैन। त्यहाँ चाहिँ त्यो पानी उपभोग गर्ने सम्पूर्ण दलित समुदाय हुनुहुन्छ। आज यहाँ दलित अन्तर्क्रिया कार्यक्रम भनेर चाहिँ तपाईँले राख्नुभयो, अब यसमा चाहिँ के गर्नुहुन्छ? अब यो रोजगार छन् र कतिजनाले तपाईँले आजसम्म रोजगार कुन कुन माध्यमद्वारा रोजगार दिनुभयो र आगामी नीति के छ, तपाईँले कति रोजगार चाहिँ दिन सक्नुहुन्छ, तपाईँले त यो तपाईँले के कति सहयोग।
म हालसाल यस कुस्मा नगरपालिका साथी 13 तेजेन्द्र सुनार।
तेजेन्द्र हुनुभयो।
म यस हालसाल कुस्मा नगरपालिका साथी 13को यस श्री लाली क्लबको सदस्य पनि छु। र म के भन्न चाहन्छु भने आजको मिति 2081 साल 6 महिना आज ठ्याक्कै भन्न याद आएन, कति 16 गतेको दिन यस कार्यक्रमका प्रमुख रूपमा आउनुभएको आजभन्दा मैले धेरै वर्ष अगाडि चिनेको थिएँ, सचिव हुनुहुन्थ्यो उहाँ भक्तकुमार, माननीय कको सांसद भक्तकुमार सरलाई मेरो 10 औँला जोडेर सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै गरी कुस्मा नगरपालिकाकै प्रभावशाली युवा नेता तेज प्रसाद शर्माज्यूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु 10 औँला जोडेर। यस्तै गरी कुस्मा नगरपालिका नेपाली काङ्ग्रेसको कुस्मा नगरपालिका साथी 13का वडा अध्यक्ष, वडा पार्टी सभापति रामबहादुर नेपालीज्यूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यस्तै गरी माओवादी केन्द्रका कुस्मा नगरपालिकाकै कार्यक्रम सञ्चालक महोदयज्यू, म के भन्न चाहन्छु भने म भक्त कुमार सरलाई के भन्न चाहन्छु भने हाम्रो यो कको के भन्न चाहन्छु भने यो हाम्रो धेरै बेरोजगारी यो 14 होइन यो पर्वत जिल्ला बेसी व्यापार व्यवसायिक क्षेत्रमा धेरै हेर्दाखेरि अलिकति आवश्यक किन यो अलिक माइक हो, धेरै बेरोजगारी भएर बसेको अवस्था पनि छ सर। यो बेरोजगारी गर्नको लागि, यो बेरोजगार अन्त्य गर्नको लागि यसको लागि के गर्न सकिन्छ त भनेर म हाम्रो भक्त कुमार सरलाई पनि म अनुरोध गर्न चाहन्छु। यसको लागि के के गर्न सकिन्छ भने मैले केही मट्ट मसिना यसो सोच्दाखेरि बाख्रा पाल्न सक्ने अवस्था पनि रहेछ, केही ओइरिङको तालिम गर्न सक्ने अवस्था पनि रहेछ, केही महिलाको तालिम गर्न सिलाइ गरेर तालिम गर्न सक्ने अवस्था पनि रहेछ। यसको लागि बजेट कहाँबाट ल्याउने त? वडामा जम्मा 40 लाख बजेट आउँछ, 40 लाखमा कतिका बाख्रा मर्छन्, कतिका भैँसी मर्छन्, कतिको घर डुबानमा पर्छ, कतिका घर पहिरेर लान्छ, त्यो 40 लाख कतिलाई वितरण गर्न सकिन्छ? तपाईँ जस्तो जितेको सांसदले के गर्नुपर्छ भने प्रदेशमा जितेर गइसकेको सांसदले के गर्छ, प्रदेशमा छ भने प्रदेशमा यो बजेट कसरी लान सकिन्छ वडामा? यदि प्रदेशमा पनि बजेट छैन भने केन्द्रमा गएर कुरा गर्न सकिन्छ तपाईँ जतिको एउटा सांसदले, होइन? तपाईँलाई त यत्रो जनमत दिएर यत्र सांसदहरूले मत दिएर चुनाव जिताएका छन्, चुनाव जितेर गइसकेको सांसदले यत्र मत लिएर आइसकेको धेरै राम्रो राम्रा चिल्ला गाडी चढ्नु भएको छ। ओहो, जनताले त म आज यो चिल्ला गाडीमा चढाएको छु त, खै त हामीले यो जनताको काम गरेको भने त्यस्तो अभियानमा जानुपर्छ कि यो क्षेत्र त कहिले पनि विकास भएन। जस्तै इन्डियाको बाल के खानी भन्नुहुन्थ्यो उहाँलाई भगवान्ले मान्छ। जस्तै हाम्रो देशकै सञ्चारकर्मी पत्रकार रवि लामिछानेलाई पनि पहिला भगवान भइकन भन्थे, किन कामले मान्ने हो? अहिले त अलि उहाँ अलिक सहकारीमा अलिकति पीडित पनि हुनुहुन्छ, होइन? यसको लागि के गर्नुपर्छ, तपाईँहरू जस्तो मान्छेले एउटा अग्रज गरेर एउटा देशको लागि काम गर्नुभयो भने एउटा बेरोजगारी युवालाई एउटा रोजगार दिन सक्नुभयो भने यत्र बेरोजगारी भएका यत्र युवाहरू किन विदेश जानु पर्थ्यो र? आजभन्दा 10 वर्ष अगाडि, अब 10 वर्ष पछाडिको कुरा गरौँ। केही मान्छेहरू सबै अब नेपालमा रोजगार छैन, बेरोजगारी छन्, सबै मान्छेहरू विदेश जान पर्यो। अनि कसले के गरेर खाने नेपालमा भन्नुहोस् त? मर्दाखेरि बाबुआमा मर्दाखेरि पनि मान्छे खाली हुने भएर छोरो अब भन्ने बेलामा टिकट पाउँदैन। यो देशमा यो अन्त्य कसरी हुन्छ? हाम्रो सांसद, यहाँका जनप्रतिनिधिहरू सम्पूर्णले केन्द्रमा लाने, प्रदेशबाट के अरे नगरबाट प्रदेशमा लाने, प्रदेशबाट केन्द्रमा यो अन्त्य गर्नुपर्छ भन्दै आफ्नो हाड नभएको जिब्रो जता पनि बोल्न सक्छन्। उहाँले उकालो स्यासे पनि भए जोडेर म त्यतिखेर सुनाइ बिदा हुन्छु। हस्, नमस्कार।
वार्ड नम्बर 13 को नेपाली काङ्ग्रेसको पार्टी सभापति। यस नागरिक सुनाइ कार्यक्रमका संयोजक हाम्रो पत्रकार महासङ्घका भरत कोइरालाज्यू,
सम्बोधन पर्दैन, सिधै।
यस खौलाको विषयमा तपाईँहरूले नागरिक सुनाइ कार्यक्रम ल्याएकोमा धन्यवाद दिन चाहन्छु। सांसदज्यूलाई गर्न चाहन्छु र अहिलेसम्म हाम्रो साथीहरूले सबैले गरेको उयोसँग म सहमत छु। बाटोघाटो, खानेपानी लगायत शिक्षा, स्वास्थ्य, स्वरोजगार सम्पूर्णमा म तुरन्त दोहोऱ्याउन चाहन्न, यसमा मेरो सहमत छ। कार्मी र कार्मी बिच छ। हरेक वर्ष बजेट तपाईँहरूले केन्द्रबाट पार्नुभएको पनि छ, अचेलमा पार्नुभएको होइन, तपाईँहरू हामीले मिलेर सबैले मिलेर पारेको अवस्था होला। किन सिम्पीबाट ठुलबगाडीसम्म मात्रै बजेट खर्च हुन्छ, यता कार्मी नाकासम्म मात्रै खर्च हुन्छ? यो खौलालाई मैले हेर्ने उद्देश्य किन यस्तो कम छ? तपाईँले स्पष्ट यो जनतालाई पारिदिनुपर्छ। र आज यो दलितको केही गुनासो सुन्ने कार्यक्रम भन्ने शब्द बुझेको हुँदा मैले यो खौलाको दलितकै विषयकै कुरा गर्छु। म एक दलितको नाताबाटै पार्टी सभापति भएको छु र यो दलितको विषयमा वार्डदेखि केन्द्रसम्म तपाईँहरूले हाम्रो संविधान बनाउँदा खातामा सीमित एजेन्डा पारित गर्नुभयो, तर त्यो लागू किन छैन? अहिलेको सरकारमा हेर्नुहोस्, तपाईँहरूले वार्डदेखि केन्द्रसम्म एकजना दलितको मन्त्री छैन। यो कागजमा मात्रै सीमित किन हुन्छ? तपाईँहरू सांसद भएर जानुहुन्छ, यो प्रक्रिया तुरन्त अगाडि बढाउनु होला। हामीले देखिरहेका छौँ कि खानेपानीका दुई चारवटा ट्याङ्की बनाउने नगर्ने ठाउँमा पनि बनाएर ती संरचना त्यत्तिकै अहिलेसम्म सुचारू नभएको अवस्था मनोज भाइले पनि भन्नुभयो, अरू साथीभाइले पनि भन्नुभयो। त्यो पहिला त्यहाँको स्रोत कस्तो छ, स्रोतैको विश्लेषण नगरी ट्याङ्की बनेको अवस्था पनि छ, अगाडि बढाएको अवस्था पनि हो। र अब त्यो लिफ्टलाई कसरी हुन्छ तपाईँहरूले हाम्रो 5 वर्ष एजेन्डा छ भने 2 वर्षमा खानेपानी पुरा हुने एजेन्डाले अघि बढिदिनु होला। र यहाँका दलित बनाएको अवस्था छ, हामी दलित पनि सुधार्नुपर्ने अवस्था छ। किनकि दलितले आनी बानी नसुधार्ने अनि हामी ठुला मान्छे हौँ भनेर उहाँहरूसँग हामी सेखी गर्नु हाम्रो इज्जत नै मिलेन। हामी पहिला सुध्रन जरुरी छ। सुध्रिँदा बित्तिकै हामीले भनेको एजेन्डा उहाँहरूसँग भएन भने बल्ल हामी उहाँ कराउन पनि आवश्यक छ। यति भन्दै म यहीँ बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद अरू कोही हुनुहुन्छ? पछाडि आउनुभएको आमाहरू तपाईँहरू बोल्नुहुन्छ कि केही?
छन्। मलाई यहाँ हेर्ने जस्तो भएन, म एक्लै बसेको छु। यहाँ वरिपरि सबैका घर पानी छ, म एउटी बुढिया घर पानी छैन। म पानी लिन यहाँ त 2 दिन फेरा लोटेँ। म अहिले बल्यानीको पानी खाएको छु। मैले के मेरो चन्द्रकला सुवेदी।
आमाको नाम के हो? आमा चन्द्रकला के हो? ए, कति वर्ष पुग्नु भयो?
म 73 भएँ, 80 81 भएँ, 73 भएँ, 83।
83।
हजुर।
ए, 83।
मैले पानी खान पाइनँ, म 2 दिन फेर लोटेँ। म मधेस गएर बस्न सकिनँ, बुढी भएँ। कसो अरू मलाई बस्ने मेरो ऊ भएन, म बस्नै सकिनँ, म बिमारी भएँ। अहिले एक्लै बसेको छु घर। मैले अहिले पानी खान पाइएन, बल्यानीको पानी खाइछु। मेरो यही हो गुनासो। अब म केही जान्दिनँ भन्न। अब वरिपरि सबैका घर छ, म एउटै घर छैन।
हुन्छ
यही अब भए जतिका सबैलाई थाहा छ, उनीहरूकै आत्मा जे छ। अहिले मैले भन्ने कुरा नि केही आएन क्या। वरिपरि उहाँले अब पानी जोडिदिने भनेर त्यहाँ एउटा बाबुलाई लाउनु भयो। अनि पानी जोड्न ठिक्क आउँदाखेरि अब अनि यो 5000 दिए पानी त्यसलाई फलानीलाई जोड्दै न त नजोड्दै भनेपछि म कसैसित कलजाल नअरी म बसेको छु। अहिले एक वर्षसम्म त्यसमा पछि हिँडेँ पानी जोड्दै भनेर, मसँग पैसो भएन।
भोलि आएन अब छोरा आउन दिनन्, 5,000 पैसा मसित भएन, 12,000 भत्ता मिल्छ, मेरो पानी बेसाएर खानु छ, मैले पानी बेसाएर खानु छ, म एक्लै छु, घर बसेको छु, मैले खेती लायक छैन, मेरो बाँझै छ।
होमस्टेहरू सबैहरू बनाएको छौँ नि, तिनीहरूको सुरक्षा किन छैन र यहाँको युवाहरूलाई तिनमा किन रोजगारी छैन?
बुढाबुढीले खान पर्यो, बस्न पर्यो,
जस्तै कि हामीले अब पहिला होमस्टे तालिमहरू दियौँ 3 महिनाको लागि, त्यो किन युज लागु भएन र यहाँको होमस्टेहरू किन सञ्चालनमा आएन, यो प्रश्न छ वडालाई।
त्यो भन्न हुँदैन नि मलाई।
त्यहाँ गाँजा खाने ठाउँ हो कि केटाकेटी बस्ने ठाउँ हो कि भनेर भन्नु न, सिधै भन्ने होइन।
जस्तै मठ मन्दिरहरूको सुरक्षा छैन, परिचालन छैन।
म बोल्छु है, म नबोल्ने।
जस्तै हामीले यो जुम्ली थानालाई पर्यटकीय क्षेत्र भनेर त्यहाँको लागि सदुपयोग किन गरिएन र होमस्टेको हाल किन त्यस्तो छ, म यो वडालाई सोध्न चाहन्छु।
के हेरेर आवश्यक तरिकाले
परिहाल। अनि पानीको लागि नि पानी एकदमै कमी छ यहाँ, दलित बस्ती धेरै भएकोले होला। जस्तै कि ठुलो जातहरूकोमा पानी घर घरै छ र दलितहरूकोमा पानीको धारा छ, पानीहरू युज छैन। जस्तै टङ्कीहरू बनाउने पानीहरू छैन। अब चैत वैशाखको लागि त हामी खोलाहरू धान्न पर्छ, बर्खाको बेला चाहिँ घरमा आउँछ पानी। किन यस्तो भएको छ? पानीको लागि बजेट आउँछ कि आउँदैन? बजेट आएको कहाँ कहाँ युज गरिन्छ? यो प्रश्नहरू हामीलाई सुनाउन पर्यो र वडाले कतिको लागि के खर्च गरेको छ, यो पनि बेला बेला बैठक राखेर सुनाइदिन पर्यो।
यही वर्षको दुई वर्षको बजेट कहाँ कहाँ गयो भनेर सुनाउला।
हाम्रो यो नगरपालिका कुश्मा नगरपालिका 13 नम्बर वडा सबभन्दा कम जनसङ्ख्या भएको वडा पर्छ र हामी विगत हाम्रो जुन डिजिटलाइजेसन जुन आएको छ प्रदेशबाट, एकदमै असाध्यै राम्रो कार्यक्रम हो। प्रदेश सरकारले स्वास्थ्य सेक्टरमा, स्वास्थ्य क्षेत्रमा डिजिटल हरेक कुरा, हरेक चिज डिजिटलाइज गर्ने कुरामा जोड दिनुभएको छ। त्यसभन्दा स्वास्थ्य क्षेत्रमा धेरै राम्रो काम भएको छ र खौलालाँकुरी स्वास्थ्य चौकीले सेवा दिइराख्दाखेरि वार्षिक हामीले 82% जनसङ्ख्यालाई हामी कभर गरिराखेका छौँ। हाम्रो डेटाले देखाउँछ 82% जनसङ्ख्यालाई हामीले सेवा प्रदान गर्दैछौँ र कति भेगहरू नमिलेका ठाउँबाट नजिकको स्वास्थ्य संस्था वा छिमेकी संस्थाहरूमा जानुहुन्छ उहाँहरू। 6% दलित समुदायले सेवा पाउँछन् र त्यसमा दलित मध्येमा ज्येष्ठ नागरिक हामी कहाँ अहिले प्रेजेन्टमा 75 जना हुनुहुन्छ एनसिडीको, नन कम्युनिकेबल डिजिजको। नन कम्युनिकेबल डिजिज भनेको डायबिटिज, हाइपरटेन्सन, दम र क्यान्सरका रोगीहरू। हाम्रो राज्यको डेटाबेसले के देखाउँछ भने हाम्रो सरुवा रोगभन्दा नसर्ने रोगको महामारी छ। त्यो विभिन्न कारण छ, त्यो तालिमको समयमा मैले बताउने नै छु हजुरहरूलाई। त्यसमा मध्ये एक नम्बरमा पर्ने भनेको कार्डियोभास्कुलर डिजिज, जुन तपाईँ हाम्रो खानपान जीवनशैलीले प्रभाव पार्ने चिज हो। मुटुको रोग, सिम्पल भाषामा मुटुको रोग। दोस्रोमा हाम्रो पर्छ डायबिटिज, मधुमेहका रोग, चिनी रोग। यो राष्ट्रिय डेटा र हाम्रो संस्थाको डेटा सेम मिलेको छ। हाम्रोमा आउने बिरामी पनि एनसिडीको 27% हुन्छ। नन कम्युनिकेबल डिजिज भन्नाले मधुमेह, हाइपरटेन्सन, डायबिटिज, चिनीको रोग होइन, सामान्य भाषामा उहाँहरू त्यति जनसङ्ख्याको त्यति पर्सेन्ट आउनुहुन्छ। र हामीलाई तपाईँहरूलाई थाहा होला, हाइपरटेन्सन, डायबिटिज वा मधुमेह वा बिपीको समस्या, मुटुको समस्यामा कतिपय समस्याहरू यस्तो हुन्छ, तपाईँलाई जीवनभरि औषधि खानुपर्ने हुन्छ, रेगुलर खानुपर्ने हुन्छ, रेगुलर चेकअप गर्नुपर्ने हुन्छ, रेगुलर औषधि मेडिसिन लिनुपर्ने हुन्छ। एक दिन मेडिसिन लिएन भने व्यक्तिको ज्यान जान सक्छ। र त्यो औषधिहरू जुन छ त्यो दैनिक रूपमा हामीले वितरण गर्ने कुरामा वा उपलब्ध भएन भन्ने कुरामा
संस्थामा हुनुपर्ने औषधिहरू जुन प्रदेश सरकारले 30 किसिमको औषधि स्वास्थ्य संस्थाको लागि छुट्याउँछ। 10 देखि 14 वर्षको उमेरमा 11% महिलाहरू केटीहरूको विवाह हुँदो रहेछ।
10 देखि 14 वर्षको उमेर,
10 देखि 14मा
10 देखि 14।
र पुरुष चाहिँ 2% विवाह हुँदो रहेछ। र 15 देखि 27 वर्ष, 17 वर्ष, 15 देखि 17 वर्ष 27% केटीहरूले विवाह गर्दो रहेछ। त्यही भएर मैले पटक पटक मिटिङहरूमा पनि यो कुरा ल्याउँछु। यो विवाह दर कम उमेरमा विवाह दर धेरै बढ्नाले भविष्यमा आङ खस्ने समस्या, युटरसमा आउने पाठेघरका समस्या, स्तनमा हुने क्यान्सर, कुपोषण हुने बच्चा, आमालाई विभिन्न किसिमका रोगहरू हुन सक्छ भन्ने कुरालाई जनचेतनाको रूपमा हामी विभिन्न कार्यक्रम विधामा प्रत्येक महिना हामी विद्यालयमा गएर एउटा टपिक्समा हामी हाम्रो संस्थाबाट क्लास लिनुहुन्छ। वास्तवमा हाम्रो मात्रै यो वडाको होइन, हाम्रो नगरपालिका राज्यको पनि यो समस्या छ र समाधान गर्नको निमित्त सबैजना लाग्नुपर्छ। बालविवाहलाई रोक्न, किशोरा होस् वा किशोरी होस्, दुइटैलाई रोक्नको लागि हामीले शिक्षाको साथसाथै व्यक्तिगत तर्फबाट आफ्नो घरमा भएका आमा बुवाले पनि शिक्षा प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो समस्या मैले 3 वर्ष होइन 10 वर्षदेखि भनिरहेको समस्या हो र लाग्छ मलाई यो पटक समाधान हुन्छ भन्ने आशा लिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
औषधि आउने कुरा भयो र आजका हाम्रा अतिथि चाहिँ प्रदेश सभाका सदस्य भएको हुनाले प्रदेश सभासँग सम्बन्धित प्रश्न उहाँको निकै औचित्यपूर्ण भयो, सान्दर्भिक रह्यो भन्ने मलाई लाग्छ।
म गण्डकी प्रदेश कुस्माको आउँदाखेरि अनि उहाँ कविकार हुनुभएको थियो। त्यस्तै किसिमको कुरो चाहिँ मैले एउटा कालीको देवी मन्दिर, सुन्नु, एउटा कालीका देवी मन्दिर हामी सम्पूर्ण राजनीतिका मान्छेहरूसँग धेरै पहलमा छौँ सर। हाम्रो यस मन्दिर सहयोग गर्नको लागि एउटा धेरै हाम्रो तिलकबहादुर लामिछानेले यसलाई मन्दिरलाई एकैटा आँटी हाल्नु बाबुले यसलाई जसरी भए पनि सक्नुपर्छ भनेर धेरै ठुलो साथ पनि दिनुभएको थियो। हाम्रो कृष्णप्रसाद शर्माज्यूले पनि साथ दिनुभएको थियो यो मन्दिर बनाउनको लागि सर। मैले त्यो के विचार गरेको छु भने तर त्यो ठाउँमा के गर्नुपर्ने छ भनेदेखि हाम्रो राजाको
यो समस्या आयो।
ए ल हुन्छ।
जिम्मेवारी लिन पर्छ।
ए सुन्नु यता सुन्नु।
उहाँहरूले जुन मूलधनीसँग जग्गा धनीसँग एउटा सहकार्य गरेर पानी लानुभयो, धाराहरू सञ्चालन भइराखेका थिए र त्यहाँको पानीको स्रोत भनेको अलि धेरै नै र लगभग 400-500 घरलाई नै पुग्ने त्यहाँको क्षमता त्यति भएको हुनाले र पानी एकीकृत पानी भने पनि हरेक ठाउँमा जहाँ गयो त्यहाँ नै विवाद हुने, यो त हामीले खाइपाई आएको, एक घरदेखि दोस्रा घरलाई हामी दिँदै दिँदैनौँ, अर्कालाई हामी बढाउँदै बढाउँदैनौँ, ज्यान गयो भने नत्र विवाद छ, कामै अगाडि नबढाऊ भन्नुहुन्छ, गर्ने के? र यहाँका वडा अध्यक्ष पनि हुनुहुन्थ्यो त्यति बेलाका ओम प्रकाशजी, उहाँ समितिको पनि साथी हुनुहुन्थ्यो। उहाँले यहाँ विवाद छैन, ल यहाँ टङ्की बनाए हुन्छ, यहाँ त यो तरिकाले यो खानेपानी लगे हुन्छ भनेर ल्याएर काममा लगाउनु भयो। काममा लगाइसकेपछि बिचमा ट्याङ्की बनाउने ठाउँमा खाडल पनि त्यहाँ टङ्कीको संरचना पनि बन्ने क्रम भयो, यता मूलमा पनि संरचना बन्ने क्रम भयो, बन्ने क्रममा पाइपलाइन पनि बिछाउने प्रक्रिया भयो। त्यसपछि यहाँ त त्यो कुरो जग्गा सम्बन्धित जग्गावालासँग पुगिसकेपछि उहाँ आउनुभयो। उहाँले हामीसँग जग्गासँग सहकार्य गर्नु भएन, एक आखिर किन यो काम अगाडि बढाउनु भयो, यो तुरुन्तै रोक्नुहोस्, यो तुरुन्तै हटाउनुहोस् भनेर उहाँले एकदमै कडा रूपमा चेतावनी दिनुभयो, यो कामलाई अगाडि नबढाउनुहोस् भन्नुभयो। अब गरौँ के, हामीसँग पनि समिति त ठाउँ जहाँ गर्नु त्यहीँ उमार्ने मूल त छैन, शक्ति त छैन। हामी पनि यहाँ त्यस्तो भइसकेपछि 3-4 पटक यहाँका अगनलाल, यहाँका प्रतिष्ठित व्यक्तिहरूलाई लगेर जग्गावालासँग हामीले सहकार्य गऱ्यौँ। उनीहरूका 7वटा दाजुभाइ, कहिले भन्नुहुन्छ अमेरिका भाइसँग सल्लाह गर्नुपर्छ भन्नुहुन्छ, कहिले बेलायतका भाइसँग सल्लाह गर्नुपर्छ, कहिले मैले दिएर हुन्न भन्नुहुन्छ। र मेरो हैसियत भनेको यो खौलाको सबै सम्पत्ति किन्ने, गाविसलाई नै किन्ने मसँग हैसियत छ, तिमीले के च्यालेन्ज गरेका हौ भनेर उल्टै ढुङ्गा लिएर समितिलाई हान्न आएपछि समितिले के हार्ने? खानेपानीको सञ्चालन भइराखेको छ। अनि 200ले 48,000 रुपियाँ उठेको छैन, मैले कति दिन छ त्यो पानीको हेरालालाई ऊ 12 मास खटिराखेको छ। र पानी नपुगेको अवस्थामा मोटर किनेर ल्याएर तपाईँको तल खोलाबाट लिफ्ट गरेर पनि ल्याएर पानी खुवाएको छ।
के त हो? पानी नै भएन, पानी नै भएन। एउटा हेरालाको 48,000 रुपियाँ भएको छ, अब चाडबाड आएको छ, एउटाले 5,000सम्म दिन छ। अब उसले त पैसा तिर्दैन, ऊ काम गर्दैन, भोलिपल्ट अनि पानीको धारो आएन, टङ्कीमा पानी भएन भनेर त्यो समस्या कसलाई यहाँका जनप्रतिनिधि साथीहरूलाई भनेर पनि त हुँदैन। पहिला आफूमा के के कमजोरी छ, म पनि एउटा खानेपानीको सचिव हुँ बाबा हो। यहाँ त काम गर, काम गरेर सम्पन्न गर्यो, संरचनाहरू बने अनि हिसाब किताब हामीलाई ल्याऊ भनिदिए भयो। हिसाब किताब बुझाइदिन पर्ने, हिसाब किताब त कुन परियोजनाको लागि, कुन टङ्कीको लागि धारा कति, त्यसको शाखा लाइन कति, टङ्कीको इस्टिमेट कति, च्याम्बर कति भनेको छ, इन्जिनियरले इस्टिमेट गरेको छ, ठेकदारले पैसा लगाएको छ। बाबा यहाँ त समितिको त के नै सरोकार छ र? पाइप कति आयो, धारा टुटी कति जोडिए, भएको त्यही त हो बाबा हो। होइन कहीँ खाए बिराएका छौँ भनेदेखि हामी यहाँबाट चल्दैनौँ, हाम्रो हातगढी लाग्नुहोस्। विद्युतमा भयो तपाईँको बलिराखेको छ, तपाईँको अख्तियारमा तपाईँको तारी बोक्न हिँड्न परेको छ, आउँदाखेरि फ्याट्ट बत्ती बालेर उज्यालो भर्न पाएको छ, धारो खोलेर पानी खान पाएको छ। काम गर्ने मान्छे अख्तियारमा गएर निलो मुख देखाएर गएर झोला अख्तियारको पत्र लगाएर निलो मुख देखाउनु परेको छ। यस्तो पनि काहीँ न्याय हुन्छ? लेख्न त जसले पनि जानेको छ होला, फेसबुकमा जसले पनि लेख्छ होला, लेखेर मात्रै यहाँको विकास हुन्छ? जिम्मेवारी के, दायित्व के, गर्ने के? यो यसको पहिचान गरेर मेरो पनि जिम्मेवारी यो हो भनेर गर्न सक्न पर्यो। आज भूमेकोटमा जाने हो भनेदेखि भित्र पस्ने ठाउँ छैन, बाटाघाटा हेर्ने हो भनेदेखि तपाईँको पहिरो गएर तपाईँको यतापट्टि बाटाघाटा हिँड्न सक्ने अवस्था छैन। म जनप्रतिनिधि साथीहरूलाई नै म भन्न चाहन्छु कि एक कुन्टा डायरी लिएर अफिसमा आएर बस्ने होइन, अध्यक्षले यहाँ काम गरे चल्छ। तपाईँहरूको कार्यक्षेत्रमा के के आवश्यकता छ त्यो आवश्यकताको पहिचान गरेर तपाईँहरूले त्यो ठाउँको काम गर्न पर्यो। यहाँ आएर बाटाहरू अवरुद्ध छन्, खानेपानीहरू अवरुद्ध छन्, तपाईँहरू यहाँ आउनुहुन्छ, यहाँ फेसबुक खेलाएर मात्रै र यहाँ नेट हेरेर मात्रै समाधान हुन्छ भनेदेखि यहाँ तपाईँहरू बस्नुहोस्, नत्र भनेदेखि गोरेटा बाटोबाट तपाईँको 4 खुट्टा टेकेर हिँड्न पर्ने छ। ल र म तपाईँहरूलाई प्रत्यक्ष देखाइदिन सक्छु। मोटरका बाटोमा तपाईँको भैँसी बस्ने हाल छन्। तपाईँहरू कमसेकम त्यो क्षेत्रको, त्यो वार्डको कहाँबाट प्रतिनिधित्व भएर आउनुभएको, तपाईँ त्यहाँको कामहरू तपाईँहरूले युद्ध स्तरमा गरेको हुनुपर्छ। यहाँ यदि म तिर्न सकिनँ भने म हातगढी लाएर म कुन ठाउँमा हो त्यो ठाउँमा बस्छु। अनावश्यक रूपबाट लामछाना लगाएर 13 नम्बर वार्डलाई कलङ्क लाम्ने काम नगरियोस्।
पनि भयो यो मञ्च। जनताका सबै समस्या सँगसँगै खानेपानीमा केन्द्रित रहेर धेरै कुराहरू आए, खुसी लाग्यो। अब ढिला नगरिकन म कार्यक्रमको अब अन्तिम अन्तिम चरणमा छौँ। मूल कार्यक्रम त तपाईँहरूकै कुरा सुन्ने थियो। अब तपाईँहरूले राख्नुभएका जिज्ञासा, प्रश्न, सुझावहरूमाथि हाम्रा जनप्रतिनिधिहरूको सम्बोधन सुन्ने कार्यक्रम छ। म चित्रकला नेपालीज्यू, वडा सदस्य, एउटा समुदायलाई प्रतिनिधित्व गरेर पनि आउनुभएको छ र त्यो समुदायले महत्त्वपूर्ण जिज्ञासा पनि राखेको छ। उहाँले त्यही समुदायलाई प्रतिनिधित्व गरेर जनप्रतिनिधित्व गर्नुभएको छ। आफ्ना
जनप्रतिनिधि भएर आउँदाखेरि केही गरौँला भन्ने ठुलो सोच बोकेर आएका थियौँ, तर त्यो सोच अनुसार हामीले गर्न केही पनि सकिएन के। अहिले तपाईँहरूले भन्नुभएछ डायरी लिएर वडा अफिसमा आएर बस्नुहुन्छ, काम केही भएन, यस्तो भएन भनेर। अब दसैँ तिहारको बेला छ, हामी पनि गइराखेका छौँ। गएर जाँदा पनि अघिल्लो सालमा के भयो भन्नुहुन्छ भने हामीले वडा मार्फत सानो खाना दिएर तपाईँको घर वरिपरि सरसफाइ गर्ने कार्यक्रम चलाउने भनेर यस्तो कार्यक्रम चलाइयो। त्यो एउटा रोग नै बनेर आयो कि अहिले यो कार्यक्रम पनि खासमा भन्ने भने दलितलाई नै केन्द्रित गरेर राख्ने भनेको थियो। प्रत्येकको घर घरमा फोन कल, सामाजिक सञ्जालहरू पनि थुप्रै थिए, सबैलाई खबर पनि भयो। तर तपाईँहरूको उपस्थिति हेर्नु त कति न्यून छ। त्यही हो त, तपाईँहरूको दलित भनेर त अहिले भर्खरै चिनाउनु भएन, चिनाउनु भयो नि त। अहिले घर घरमा जाने हो भने तपाईँहरूको करेसाबारी हेर्नुहोस्, तपाईँको वरपर हेर्नुहोस् त फोहोर मैला कति धेरै छ। त्यहाँ गएर भन्ने भने यो फोहोर सोहोर टिपेर सरसफाइ गर्नुहोस् न भन्ने भने वडाले हामीलाई कति पैसा दिन्छ भन्नुहुन्छ। सधैँभरि हामीले तपाईँहरूलाई पैसा मात्रै दिएर सकिन्छ त? प्रत्येक घर परिवारमा भइसकेपछि त्यो सरसफाइले गर्ने असर त तपाईँहरूलाई नै होला नि त। त्यो फोहोर मैला गरेर त यो सरसफाइ गर्नुपर्छ भन्ने त तपाईँहरूलाई पनि होला नि त। चेतना दलित भन्नुहुन्छ नि, चेतनाकै कमी भएर नै दलित भएको हो क्या तपाईँहरू। हिजो पनि धेरै कुराहरू गर्छौँ भनेरै आएको हो, अहिले पनि लामो समय बितिसक्यो, यो कुरा दुःख लाग्दो पनि छ। जस्तै गरिदिनुहुन्न के को लागि आएको हो, किन आएको हो, केही त हुन पर्यो नि। अहिले झाडी जङ्गलले दसैँ तिहारको बेलामा झाडी जङ्गल सरसफाइ गर्नु भनेर भनिराखेका छौँ त, खै त तपाईँहरूले टेर्नु भयो। प्रत्येक कार्यक्रम गर्दाखेरि तपाईँले अहिले धानबारीमा लगेर पाइप फिजार्नु भयो, त्यो पाइप खनेर गाड्ने तपाईँहरूले होइन, त्यो पनि हामीले गएर गाडिदिनु पर्ने हो।
र प्रत्येक टोल टोललाई पाइप वितरण गरेकै छौँ त। समस्या लिएर आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
सुन्ने रेडियो नेपालले त्यो नहुने अनि त्यहाँबाट आवाज सुन्दा गर्दाखेरि मैले पनि पहिला 3-4 वटा पत्रकारिताको तालिम लिएर केही समय रिपोर्टरको पनि काम यताउति गर्ने भएपछि मलाई धेरै मेरो एउटा रुचि विद्यार्थी राजनीति गर्दै आउँदाखेरि यता आएँ, तर पत्रकारिता भनेपछि धेरै उ लाग्छ। यहाँहरू सबै आज कुस्मा 13को यो वडा कार्यालयमा पाल्नुहुने समग्र दिग्गज अग्रज आदरणीय सबै पत्रकार आदरणीय दाजुहरूलाई म शिर नमाएर हार्दिक सम्मान एवं नमस्कार व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेश सभा मार्फत हामीले माथि पठाउन सक्यौँ भने हाम्रा समस्याहरू पनि राखिदिने सुन्ने ठाउँमा पुर्याउन सकिन्छ भन्ने प्रमुख हेतुका साथ यो कार्यक्रम आयोजना गरिएको हो जस्तो मलाई लाग्छ र सुरुमा कार्यक्रमका अध्यक्षले पनि यो कुरा प्रश्न पार्नुभएको छ। र यो नागरिक सुनवाई भन्ने जुन शब्द छ यो आफैमा एकदमै महत्त्वपूर्ण कुरा हो। राज्यका सेवा प्रवाह गर्ने निकायहरूले के कसरी कामहरू सञ्चालन गरिरहेका छन् र नेपाल सरकार अथवा दातृ निकाय विभिन्न एनजिओ आइएनजिओबाट के कस्ता कार्यक्रमहरू जनतालाई भनेर नागरिकलाई भनेर आइरहेका छन् र ती कार्यक्रमहरू के कसरी सम्पन्न भएका छन् भन्ने कुराको चाहिँ वास्तविक धरातल बुझ्ने कार्यक्रम यो नागरिक सुनवाई कार्यक्रम पनि हो। हामीले जेठको 14 गते यहाँ झन्डै 200को उपस्थितिमा हामीले वडाको नागरिक सुनवाई सार्वजनिक सुनवाई पनि सम्पन्न गरेका छौँ। हामीले भोग्यौँ पनि र कतिपय कुराहरूमा हामी एउटा जवाफदेही निकायमा भएको कारणले सेवा प्रवाह गर्ने निकायमा भएको हिसाबले हामी पनि जोडिन पुग्यौँ र धेरै कुराहरू बुझ्दै जाँदा नागरिकहरूले पनि बुझ्नुभएको छ र हामीले पनि बुझिरहेका छौँ। र यहाँका हाम्रा प्रमुख समस्या भनेका यो नेतृत्व वडा अध्यक्षको रूपमा अहिले दिलप्रसाद शर्माले गरिरहँदा भोलि अर्को साथी आउनुहुन्थ्यो भने अर्को हुनुहुन्थ्यो। आखिरी हामीले गर्ने कुरा कानुन हेरेर विधि हेरेर हामीले पछाउने कुरा प्रमुख कुरा त्यो हो। हामीले जनताको बिचमा धेरै बाचा गरेर आएका छौँ। हामीले घोषणापत्र बनाएर बाचा गरेर हामीलाई मत दिनुहोस् यो गर्छौँ भनेर आएको हो। त्यो घोषणापत्र यहाँहरूको घर घरमा हात हातमा पनि छ र मस्तिष्कमा पनि छ। त्यो कुरालाई म सम्मान पनि गर्न चाहन्छु। र यहाँ आएर मान्यज्यू भएका कारणले म प्रति धेरै प्रश्न राख्नुभएको छैन, यद्यपि ती सबै प्रश्न मतिर हुन् भन्ने म ठान्दछु। किन ठान्दछु भने स्वाभाविक रूपमा मान्य भक्त कुँवर कार्यक्रम हुँदा, भेटघाट हुँदा, विशेष परिस्थिति हुँदा आउनुहोला, बाटो हिँड्नुहोला, यहाँ पस्नुहोला, भेटघाट गर्नुहोला, सुख दुःखमा आउनुहोला, त्यो अलग कुरा हो। तर यहाँको तल्लो प्रतिनिधि भनेको त हामी वडाकै जनप्रतिनिधि हो नि। त्यस कारण सबै कुरा हामीले जवाब दिनुपर्ने हुन्छ र सबै कुरा घचघचाउने जिम्मा वडाकै जनप्रतिनिधिको हो। हामीले उहाँ मान्य भइसकेपछि उहाँलाई धेरै पटक भेटेर मेल मार्फत प्रत्यक्ष भेटेर हरेक हिसाबले अहिले पनि सिनाउँदाखेरि अघि साथीहरूले भन्नुभयो यता फलेवास नगरपालिकाको 1 नम्बर वार्ड पनि पिच छ, यता कुस्माको 12सम्म भएको छ, जहिले पनि दोबिला काटिएका सडक भनेर पैसा हाल्यो तलै पैसा सकिन्छ, जहिले नि काम गर्दा हाम्रो वार्डमा ढलानसम्म पनि भएन भन्ने गुनासो आएको छ। त्यो कुरा वास्तविक हो। गत सालको सङ्घीय बजेट अवतरणको कार्यक्रममा 1 करोड 30 लाख यो बाटोलाई पैसा दियो। त्यो बाटोमा हामीले ठुली पोखरीमा झन्डै 1000 किलोमिटर सोलिङ भएका कारणले हामीले यो भाइबिलो लाउँदा चाहिँ खौला र ठुली पोखरी भनेर यसलाई चाहिँ डिभिजन नगरौँ, ठुली पोखरीबाटै सोलिङ सकौँ भनेर गत वर्ष त्यो सबै पैसा हामीले 800 मिटर ठुली पोखरीको सोलिङमा ढलान गऱ्यौँ। त्यसपछि अहिले माननीयज्यूले भन्नुहुन्छ यो बाटो अहिले टेन्डरको प्रक्रियामा गएर 8 करोडको यसको काम तलबाट सुरु भएको छ। त्यो निरन्तर तलबाट टिप्दै सक्दै आउनुपर्ने भएका कारणले एकैचोटि हामीले हाम्रो सिमाना साउराणाबाट पिच गर्न सुरु नमिल्ने भएका कारणले, किनभने हेर्ने त जिल्ला पूर्वाधार कार्यालयले हेर्ने यो प्रदेशको कार्यक्रम, त्यो हेर्दाखेरि तलबाट टिप्दै आउँ भनेका कारणले तलबाट काम सुरु भएको छ। र अब हाम्रो बिचमा ठुली पोखरीदेखि काजीगङ्गासम्मको झन्डै 5 किलोमिटर बाटो र तलको छिटो बाटो हेर्दाखेरि मान्यज्यू पनि हुनुहुन्छ र हामीले नयाँ गण्डकी प्रदेश सरकारको पुनर्गठन भइसकेपछि हामी फेरि गएर अब अहिले नै बजेट थप्न सकिन्छ भने बजेटको फेरि संशोधनको कार्यक्रम छ भने कम्तीमा दोबिला काजीगङ्गा सडकलाई यसै वर्ष मूर्त रूप दिने गरी हामीले बजेट थप्न पर्यो भनेर हामीले अनुरोध पनि गरेका छौँ। अहिले माननीयज्यूले पनि भन्नुहुन्छ, राखेको अवस्था छ। अर्को योभन्दा महत्त्वपूर्ण विषय खानेपानीको विषय, यो सबैलाई जगजाहेर भएको विषय हो र धेरै यो बारेमा धेरै प्रश्नहरू आएका पनि छन् र आएका विषयमा यहाँ छलफल पनि भयो। ती महत्त्वपूर्ण प्रश्न र जिज्ञासाको उठाउने र त्यसमा चाहिँ तर्क राख्नुहुने सबैलाई म धन्यवाद तथा सम्मान पनि व्यक्त गर्न चाहन्छु। हामीले गत सालदेखि हाम्रो तल काउनेको पुछारदेखि हामीले लिफ्ट गर्ने भनेर सङ्घीय खानेपानी अन्तर्गत कुश्मा नगरपालिकाको विशेष अनुदानमा नेपाल सरकारको सङ्घीय बजेट अन्तर्गत नगरपालिकाबाट हामीले 3 वर्षको त्यो कार्यक्रम छ। गत साल हामीले त्यसको मूलमा 75,000 लिटरको ट्याङ्की निर्माण गरेर पछि मात्रै त्यसको ठेक्का आह्वान भयो। विविध कारणले गर्दा डिपिआर पनि बनेको थिएन। डिपिआर बनाएर ठेक्का निकाल्दा निकै ढिलो भयो। त्यसपछि हामीले अहिले मुहानको एउटा 75,000 लिटरको ट्याङ्की निर्माण गरेका छौँ र झन्डै 2400 मिटर जिआई पाइप हामीले ल्याएर यहाँ पल्लो भवनमा स्टक गरेका छौँ। र यस वर्ष हामीलाई 3वटा शीर्षकमा खानेपानीको पैसा आएको छ र अब हामीले डिपिआर भइसकेपछि अब ठेक्का निकाल्न पाउँछौँ। अब नगरपालिकामा पनि खाता सञ्चालन भएको छ, छिट्टै त्यसलाई चाहिँ ठेक्का प्रक्रियामा लाने र सकभर हामीले चाहिँ पुग्यो भने विद्युत पनि पुर्याउन सकौँ र सबै तारतम्य मिल्यो भने यसै वर्ष हामीले अब 3वटा ट्याङ्की निर्माण गर्नुपर्ने छ। बिचमा यहाँभन्दा तल 2टा र एउटा जुम्ली थानमा गएर हामीले 3वटा ट्याङ्की बनाइसकेपछि हामीले जुम्ली थानमा पानी झार्ने योजना छ। र यो पानी हामीले ल्याएर सफल गर्न सकेनौँ भने हामीले पानी पाउन गाह्रो छ। बाटोको भवनको कुरा, अरू बनाउने कुरा पैसाले सम्भव हुँदो रहेछ, तर खानेपानीको मुहान किन्ने कुरा, पानी ल्याउने कुरा पैसाले सम्भव रहेछ। या त हामीले डढेको लेकबाट पानी ल्याउनुपर्छ, डढेमा पनि छैन, कार्की नेताले पनि अहिले लिफ्ट गर्न खोजिरहेको छ तल फेदीबाट। यता हामीले आर्था भन्ज्याङबाट पानी ल्याउनु पर्नेछ, उता पनि पानी छैन। त्यसकारण हाम्रो बिचमा खानेपानीको समस्या भइरहेको छ। पानीमा 32-40 अहिले पनि पानी खस्छ र पछि चैतमा पनि खस्छ, तर उहाँहरू त्यो पानी वरिपरिकोलाई दिन तयार हुनुहुन्न। उहाँहरू त्यो पक्की ट्याङ्कीमा पानी हालेर मिटर सिस्टमबाट पानी खान पनि चाहनुहुन्छ, चाहनुहुन्न। बाजेको पालादेखि खाएको पानी कहाँ हामीले पैसा दिन्छौँ, के को मिटर लाउने भन्नुभयो, काम गर्न दिनु भएन। अहिले ट्याङ्की चुह्यो भने वडा आउनुहुन्छ, एउटा आरसिसी ट्याङ्की बनाउँदा 15 लाखभन्दा माथि लाग्छ। त्यो वडाको सामर्थ्य छैन, त्यो पालिकाले नै बनाउन सक्ने स्थिति छैन। हिजो हामीले एकीकृत खानेपानीले झन्डै 4-5 वर्ष काम गर्दाखेरि त्यो राम्रोसँग हामीले जनतालाई पनि कुरा बुझाउन सकेनौँ, कतिपय हिसाबले त्यो पनि कमजोरी रह्यो। र अहिले हामीले त्यो भइराखेको स्रोत जस्तै हामी काउनेको पुछारमा जानुपर्ने थिएन, हामीले यहीँ 100 मिटर तल एक पोल पानी छ, हामीले त्यहाँ 110को पाइपमा पानी तान्न सक्ने पानी छ, तर यहीँ हुनुहुन्छ लाभग्राहीहरू त्यो पानी दिन तयारै हुनुहुन्न। यो कुराको हामीले समीक्षा गर्नुपर्ने जरुरी छ नि। आजको यो नागरिक सुनवाई कार्यक्रममा हामीले प्रतिबद्धता जाहेर गरौँ न, हामीलाई पानीको समस्यै छैन। अब हामीले यहीँबाट तल तल एकदमै तल 3 किलोमिटर तलबाट पानी तार्नुपर्ने बाध्यता भएको छ। यहाँ वरिपरि यहीँ तलतिर 3वटा मूलको पानी छ, त्यो पानी दिन हामी किन तयार नहुने? अनि हामीले नै भन्छौँ पानी किन भएन भन्छौँ। हिसाबमा हाम्रो चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुँदा उहाँको प्रेस सल्लाहकार मनोहर तिमिल्सिनाले एकदमै पहल गरेर बजेट हाल्ने काम गर्नुभयो। तपाईँको चाहिँ पूर्व माननीय अर्जुन जोशीले सबैसँग मेरो एउटा चाहिँ विद्यार्थी राजनीतिमा काम गरेको हिसाबले उहाँहरूसँग सबैसँग मेरो नजिकको सम्बन्ध छ र सबैले माया मान्नुभएको छ। र अहिले पनि हामीले फेरि माथि केन्द्रमा गठबन्धन फेरियो सरकार बनेको कारणले यसै वर्ष पनि फेरि थप गर्न सकिन्छ कि भनेर हामीले बजेट माग पनि गरेर पठाएका छौँ। र टोलीलाई गेन्द खौला भूमिकोट र जुम्लीथान त्यो होमस्टे पनि देखाउला भनेको छु। जनप्रतिनिधिले अब तिनै बियर, अब तिनै बटारे, अरू केही हामीले नाम लिन नसकिने कुरा सोरेर मात्रै बस्ने हो कि अरू पनि गर्ने वातावरण हुन्छ हाम्रो खौलामा। आज देउरालीमा देवीको मन्दिर छ, ढोका फोरेर बियरको बोतल भित्र फालिएको छ। के यो समुदायभन्दा बाहिरको मान्छे आएको छ त्यहाँ? यो कुराको जिम्मा हामी लिनु पर्दैन, करेक्सन हुनु पर्दैन। होमस्टेको ढोका, सामुदायिक भवनको ढोका फोरेर त्यहाँभित्र दिशा गरिएको छ। हिजो फेवा टेलिभिजन ल्याएर तपाईँको दिशा देखाएर तपाईँको चाहिँ युट्युबमा हाल्ने काम भयो। त्यो तेजप्रसादको 13 नम्बर स्टेटस हो, त्यसमा हामी जिम्मेवार हुनु पर्दैन। त्यो होमस्टेको सामुदायिक भवनलाई सही हिसाबले सञ्चालन गर्ने जिम्मा हामी सबैको होइन। यो समुदायको भन्दा हाम्रो बिचारी चौताराको अन्तको आर्थको मान्छे आउँछ र हाम्रो गाउँको बिचमा भएको भवन बिगार्न नचाहिने चिज जति खेर जाने चिज त्यही भित्तामा के लेखेको त्यो पढ्न नसकिने हालतको थियो। अब यही विषयमा अब वडा अध्यक्षलाई तलब बाँड्ने भनेर फेवा टेलिभिजन ल्याउनु भयो, ल्याएर देखाउनु भयो। आखिर हामीले त्यो गर्नुहोस् त भनेका थियौँ अनि हामीले कार्यक्रममै राखिसकेका थियौँ यसै वर्ष तारबार रङरोगन गर्ने गरेर गरेन। अहिले पनि त्यस्तै त्यस्तै हालत छ। गर्दै जाने हो भने यी संरचना बन्छन्, जनप्रतिनिधि मात्रै बनाएर सक्छौँ, यी सबैको हाम्रो दायित्व होइन। हरेक संरचना त्यस्तै छ। विद्यालयको ढोका फोरिएका छन्, खानेपानीको गेटबल भाँचिएको छ, गेट फालिएको छ। अब यो कुरा जम्मै हामी उदासीनतातिर जाने हो भने हामी आएको ठाउँ पनि देखिन्छ भन्ने कुरा हामीले सुन्न पाएका छौँ। त्यसकारण सादा विषय हो। र अरू विषयमा तपाईँको धेरै कुरा मान्यज्यूसँगै आएको हुनाले विषयहरूलाई पनि हामीले पर्यटनसँग जोडेर यो यता रहेको कुश्मा 12को।
कालिका देवी भगवती मन्दिर कुश्मा 14मा रहेको पञ्चासे फलेवासेमा रहेको डहरेलाई लगेर एउटा पर्यटनको चाहिँ सर्किटको रूपमा विकास गर्न सक्यौँ। र अघि तेजेन्द्र भाइले भने जस्तो हामीले कहीँ न कहीँ यो केबुल कारको अथवा केबुल कारै नभएको पगमार्गको हिसाबमा जोड्न सक्यौँ र पर्यटकहरू यहाँ ल्याएर कम्तीमा यहाँ एक दिन दुई दिन बस्ने र घुम्न आउने यो सबै खालको त्यहाँबाट चाहिँ धेरै हिमालहरू देख्ने, राम्रो खालको भ्यू देख्न सकिने, धेरै बस्तीहरू देख्न सकिने होइन, 3वटासम्म जिल्लाहरू हामीले त्यहाँ हेर्न सक्छौँ र त्यस्तो खालको हामीसँग पर्यटनको एउटा व्यापक सम्भावना भएको क्षेत्र पनि हामीसँग छ।
जनप्रतिनिधि यो क्षेत्रमा यो ठाउँमा के कस्ता काम गर्यो, जनप्रतिनिधिले गर्नुपर्ने के के हुन् र जनताहरूको अपेक्षाहरू के के थिए, यसको बारेमा मेरो आफ्नै अन्तर्क्रिया कार्यक्रम पो रहेछ। म यहीँ आएर थाहा भएँ। त्यसले गर्दा म यो संसदीय पत्रकार मञ्चप्रति म आभार व्यक्त गर्न चाहन्छु। मलाई आज यति धेरै खौला निवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका पार्टीका स्थानीय पार्टीका नेता साथीहरू सबैसँग भलाकुसारी गर्ने, दोहोरो संवाद गर्ने अवसर मिलाउनु भएकोमा आभारी व्यक्त गर्न चाहन्छु। कति भोलि प्रयास गर्छु, अझै पनि मेरो 3 वर्ष बाँकी नै छ। तपाईँहरू नडराउनुहोस्। मलाई आशा छ तपाईँहरूका अपेक्षाहरू 3 वर्षभित्र पुरा गर्ने बाचा म गर्छु। सबै होइन, सबै टोल टोलका बाटो चाहिँ गाह्रो होला, तर मुख्य बाटाहरू, सडकहरू बनाउने कुरा, खानेपानीको कुरा, यी कुरा गर्ने कुरामा चाहिँ म तपाईँहरूको बिचमा अहिले पनि प्रतिबद्ध छु र त्यसको लागि म प्रयासरत नै छु। र मलाई हाम्रो चाहिँ शेरबहादुर नेपालीले पहिलो प्रश्न गर्नुभएको छ। उहाँको आफ्नो छोरीको चाहिँ किडनीको समस्या अहिले सायद उपचारमै हुनुहुन्छ होला। तपाईँहरूले डकुमेन्ट पुरा गर्नुहोस्। प्रदेश सरकारले चाहिँ 1 लाख रुपियाँ किडनी ट्रान्सप्लान्ट गर्न पर्ने भयो अथवा फेर्नु पर्यो अथवा चाहिँ उपचार गर्ने क्रममा चाहिँ खर्च भयो भने त्यसको 1 लाख रुपियाँ चाहिँ प्रदेश सरकारले चाहिँ दिने व्यवस्था छ। कागज पुर्याउनु भयो भने त्यसको लागि पहल गर्ने कुरा म गर्नेछु। अर्को तेजबहादुर कार्की, उहाँले अत्यन्त राम्रो कुरा उठाउनु भएको छ। उहाँ आफू दुईचोटि पनि बोलिसक्नुभयो। उहाँ पनि एउटा राजनीतिक दलको नेता, त्यो हिसाबले उहाँ पनि आफै जवाफदेही र उत्तरदायीको हिसाबले प्रस्तुत हुनुभयो। उहाँ विभिन्न समितिका हिसाबले पनि जोडिनु भएको छ। विकास निर्माणका काममा चाहिँ उहाँको पनि अग्रसरता छ। त्यस हिसाबले उहाँले पनि जवाब दिनुभएको छ। र वास्तवमा हाम्रो रुद्र भाइ, हजुरको नाम मनरूपा, मनोज भाइले त नेकपा एमाले चुनावको बेलामा चाहिँ घोषणापत्र लिएरै आएर आफैले पनि प्रस्तुत गर्नुभयो। म तपाईँप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र समग्र सबैले चाहिँ सोध्नुभएका क्वेसन धेरै टाढा छैन र धेरै अप्ठ्यारो पनि छैन, धेरै गाह्रो पनि छैन। हामी लाग्नुपर्छ, तर लागेर बनाएका संरचनामा संरक्षण गर्ने काम जनताको दायित्व। तपाईँहरूलाई याद छ कि छैन, म प्रदेश सभाको सदस्य हुनुभन्दा अगाडि यो 1 नम्बर क्षेत्रमा, पर्वतको 1 नम्बर क्षेत्रमा नेत्रनाथ अधिकारी भन्ने हुनुहुन्थ्यो, सभामुख हुनुहुन्थ्यो प्रदेश सभाको। उहाँ हुँदाखेरि यो 1 नम्बर क्षेत्रमा कतिवटा बहुवर्षीय सडकहरू थिए, तपाईँलाई हेर्का छ कि छैन? तर उहाँ हुँदा एउटा मात्रै थियो। त्यो कहाँ थियो? धाइरिङमा थियो। त्यो धाइरिङ अवधि सकिँदा पनि अब मेरो दायित्वमा आयो भनेर मैले त्यसलाई निरन्तरता अहिले पनि 8-10 करोड हालेको छु। र अहिले पर्वतको 1 नम्बर क्षेत्रमा करिब 12वटा सडकहरू चाहिँ बहुवर्षीय छ। सिल्मीदेखि ठुली पोखरी हुँदै कार्की मेटासम्म चाहिँ जाने, मैले यहाँ बोलेकै हो, भाषण गरेकै हो। यो बाटो 3 वर्षभित्र सलल्ल बस हिँडाल्ने चाहिँ काम मैले गर्छु। हालियो। अहिले चाहिँ 8 करोडको टेन्डर भएको छ। एउटा बराल भन्ने मित्रले चाहिँ काम सुरु गर्नुभएको छ, त्यो काम हुन्छ। अब यहाँको गुनासो के आयो भने त्यो काम यताबाट भइदियो हुन्थ्यो। बाटो मोटर बाटो आउने हामीले यो बाटोको मस्कत भनेको के हो भने मुख्य गरी 13 नम्बर वडालाई हामीले कुस्मामा जोड्ने देख्दैछौँ। जति पनि सडकहरू पिच भएका छन् ती सडकहरू कोही सङ्घले होला कोही प्रदेशले होला, स्थानीय तहले चाहिँ सडक पिच गर्ने चाहिँ हैसियत गाह्रो छ, बजेट थोरै छ। उनीहरूले चाहिँ सानोतिनो समस्याहरू जनताको दैनिक पर्ने समस्याहरूसँग मात्रै जुझ्दाखेरि ठिक्क छ। त्यस कारणले प्रदेश सरकार र चाहिँ सङ्घ सरकारलै हो सडकहरूलाई चाहिँ राम्रो पिच बनाउने कुरा। ती पिचलाई संरक्षण गर्नका लागि स्थानीय तहले चाहिँ 2-4 लाख रुपियाँ राखेर अधवैँसे 45 वर्षभन्दा ओभर त्यस्ता व्यक्तिहरूलाई चाहिँ आरएमजी पनि भन्छ, रोड मेन्टेनेन्स ग्रुप भनेर त्यसरी राख्ने र तिनीहरूलाई मेन्टेन गर्ने काम गर्नुपर्छ। पैसा हो, हामीले ट्याक्स तिरेर पठाएको पैसाबाट विनियोजन भएको बजेट हो। यो बजेट चाहिँ तपाईँहरूको हो, तपाईँहरूकै लागि आएको हो। तपाईँहरूले माया नगरे कसले गर्छ? त्यही भएर उपभोग गर्ने पनि तपाईँहरू हो, यसलाई प्रयोग गर्ने पनि तपाईँहरू हो र संरक्षण गर्ने काम पनि तपाईँहरूले गर्नुपर्छ। यो कुरा गर्नुहोस्। र मैले चाहिँ यदि 8 करोडले यो काम सम्पन्न भएन, कार्कीमेटासम्म जोडिएन बाटो भने म फेरि तपाईँहरूलाई अर्को वर्ष तुरुन्तै पैसा हालेर यो पुरा गर्ने कुरा यहाँहरूको बिचमा बाचा गरेँ, यो कुरा ढुक्क हुनुहोस्। र मुख्य गरी खानेपानी मलाई लाग्छ हाम्रो चाहिँ तेजप्रसादजीलाई वडा अध्यक्षलाई मैले सोधेकै हो, मैले योजना चाहिँ विनियोजन गर्दा सोधेको छु, सकेसम्म वडा अध्यक्षहरूलाई चाहिँ एकपटक सोधौँ के छन् योजनाहरू, तपाईँहरूकै घर दैलोमा आएर चाहिँ रिपोर्ट गर्न नपाए पनि मैले चाहिँ तपाईँहरूले बनाएको जनप्रतिनिधिलाई सोधेको छु। खानेपानीको सन्दर्भमा केन्द्रबाट चाहिँ पर्छ भनेर उहाँले भन्नुभयो। त्यसपछि मैले यहाँ वास्तवमा यो वडामा खानेपानीको लागि बजेट चाहिँ विनियोजन गर्ने अवस्था रह्यो। र मलाई लागेको चाहिँ एउटा बाटो हाम्रो लाल शर्मा कता हुनुहुन्छ? लाल शर्मा उता बाहिर हुनुहुन्छ, यहीँ हुनुहुन्छ। उहाँले पनि भन्नुभयो, यहाँको वडा अध्यक्षले पनि भन्नुभयो। र त्यो मगरपानी ठुली पोखरी हुँदै मगरपानी साउ डाँडा हुँदै त्यो खानेपानी त्यो सडक हाल्ने काम भएको छ, त्यहाँ 20 लाख रुपियाँ छ, थोरै पैसा छ। र यो चनौटे भएर तल जाने चाहिँ बाटोलाई सुरुको वर्षमा मैले चाहिँ थोरै पैसा हालेको थिएँ, थोरै काम सुरु भएको थियो। त्यो असारको बेला भएको भएर काम अब त्यही बजेट पनि पुरा गर्न सकिएन। र त्यो पैसा, त्यो बजेट पनि, त्यो बाटो पनि, त्यो सडकलाई पनि मैले बजेटलाई प्राथमिकता राख्ने कुरा चाहिँ सोचेको छु। किनभने मैले सिफारिस गर्ने, म सांसदले चाहिँ टक्क तोक लाएर चाहिँ बजेट विनियोजन गर्ने अवस्था हुँदैन गर्छु। मलाई लाग्छ त्यस्तो कुरामा म त्यस्तो कमजोर सांसद छैन, किनभने त्यस्तो कुरामा म अब्बलै छु। मैले धेरै कुरा तपाईँहरूलाई थाहा छ कि छैन, गए वर्षको बजेटमा मन्त्रीको पछि सबभन्दा धेरै बजेट हाल्ने चाहिँ सांसद हो भने मै थिएँ। धेरै बजेट हाल्ने, 2.5 अरब बजेट 1 नम्बर क्षेत्रमा मात्रै परेको थियो। त्यसरी चाहिँ बजेट पार्ने काम गरेको थिएँ। त्यो बजेटको टेन्डर गर्दाखेरि करिब करिब 20-25 करोड त तपाईँको चाहिँ बिलो, टेन्डर बिलो गरेर आएपछि अनि मैले चाहिँ यो सिसाठाँटी तलको चाहिँ यो मल्याङ्गी खोलामा चाहिँ राखेको पुल रामदा जाने, किनभने मान्छे चाहिँ एउटा मान्छे नेतृत्व असल बन्यो भने देश असल बन्छ, यहाँको प्रधानमन्त्री यहाँको राष्ट्रपति असल बन्यो भने सिङ्गो मुलुक असल बन्छ। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ र त्यो कुरालाई चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। र मलाई लाग्छ अब तपाईँहरूका चाहिँ दलितको समस्या छ, दलितका समस्याहरू छन्। दलितको समस्या पहिला लक्षित कार्यक्रम आउँथ्यो, अहिले पनि प्रदेशले राखेको छ। हेर्नुहोस् त, गाजाबाजा तपाईँहरूको चाहिँ पुरानो चाहिँ संस्कार छ, ती बाजागाजाहरू तिनीहरूलाई चाहिँ स्तर उन्नति गर्नका लागि बजेट विनियोजन गरेको छ। त्यो सामाजिक विकास कार्यालय प्रदेशको यहाँ जिल्लामा चाहिँ विज्ञापन हुन्छ, के अरे प्रपोजल प्रस्ताव माग्छ, तपाईँहरूले दर्ता गरेको मान्छेहरूले त्यहाँ गएर पेस गर्ने अनि त्यही अनुसार चाहिँ पाउनुहुन्छ। जस्तो मैले गत वर्ष चाहिँ आरएनको सुधारको केही पैसा त्यहाँ निकालेको छ, जनताहरूले थाहा पाउनु। अनि मैले चाहिँ केही केही कार्यकर्ताहरूलाई चाहिँ भनेर ल है यस्तो यस्तो खुल्या छ त्यहाँ गर्नुहोस् है भने केही केही चाहिँ भयो। अहिले पनि खोल्या छ, अहिले खोल्या छ। अब कृषिको कुरा गर्नुभयो, कृषिमा पनि तपाईँहरूको चाहिँ अहिले ज्ञान केन्द्रबाट चाहिँ थुप्रै सिँचाइको कुरा होइन, फलफुलको चाहिँ बगान बनाउने कुरा, यी कुराहरू चाहिँ व्यापक छ। तरकारीको कुरा छ, आलु आख्यान खाइन आलुको विषयमा चाहिँ यहाँ थुप्रै पैसा हामीले चाहिँ पाएका छौँ। आलु पर्याप्त उत्पादन गर्नुहोस्, बिक्री गर्नुहोस्, त्यसबाट चाहिँ तपाईँहरूको चाहिँ रोजीरोटीको कुरा हुन्छ, आम्दानीको स्तरको कुरा हुन्छ। र त्यति मात्र होइन, मैले त अहिले युवा साथीहरूलाई के भन्छु भने तपाईँहरूले काम नपाएको होइन, काम गर्न नचाहेको। मैले यसै भन्छु, आज यो प्लास्टर गर्नु पर्यो भने हामीले भारतीय नागरिक खोज्नुपर्छ, पेन्टिङ गर्नु पर्यो भने भारतीय नागरिक खोज्नुपर्छ, काठको काम गर्नु पर्यो भने भारतीय नागरिक खोज्नुपर्छ। तपाईँहरूले सिक्न सक्नुहुन्न। तपाईँ वर्कसपको तालिमहरू छ, पेन्टरको तालिम छ, प्लम्बरको तालिम छ, कपाल कटिङको तालिम छ। खोइ आज कपाल कटिङको काममा चाहिँ नेपालीहरूले गरेको खोइ आज त्यसमा पैसा छ। म कुसुम बस्ने चाहिँ मेरो पसलै अगाडिपट्टि एउटा मगर भाइले गरेको छ। उसले नेट सबै भाडा कटाएर काम गर्ने मान्छेलाई पैसा दिएर कटाएर चाहिँ 75,000 चाहिँ नेट इन उसको महिनाको इन्कम छ। तपाईँहरूले गर्न सक्नुहुन्न, त्यो हामीले गर्न हुँदैन। ब्याचलर गरेको, डिग्री गरेको एउटा इन्डियन नागरिक आएर चाहिँ पोखरामा चाहिँ हजामको काम गर्छ। हाम्रा मान्छेहरू चाहिँ पढ्यो भने अब गोबर पनि चुनिएन भन्छ, अनि हामीले चाहिँ काम पाइएन भनेर चाहिँ अनि नेताहरूलाई चाहिँ बथुवाई गर्ने, गाली गर्ने बाहेक नेताहरूलाई चाहिँ हामीले कार्यक्रम ल्याउने हो। कार्यक्रममा चाहिँ तपाईँहरू इन्भल्भ हुने हो, सिप सिक्ने हो। सिप सिकेर चाहिँ तपाईँहरूले चाहिँ यहाँ भएका विभिन्न खालका निर्माण व्यवसायका कामहरूमा चाहिँ तपाईँहरू चाहिँ स्वरोजगार हुने। रोजगार दिने चाहिँ निकाय जनप्रतिनिधिको होइन। हामीले त कानुन बनाउने, नीति बनाउने। अहिले तपाईँहरूलाई थाहा छ कि छैन, हिजो तपाईँको घर आँगनमा छेउमा भएको चाहिँ सालको रुख काट्नुभयो भने तपाईँहरूलाई चाहिँ जेल हाल्थ्यो। अहिले जेल हाल्न पर्दैन, जानु पर्दैन। तपाईँहरूले स्कुलले लगाएका चाहिँ चौरमा चाहिँ रुखहरू थिए, ती काट्न तपाईँले पाउँदा काट्न पाउनुहुँदैन थियो, अहिले काट्न पाउने त्यस्तो खालको नीति, त्यस्तो खालको कानुन ऐन बनाएको छ। म आफै भोगेको थिएँ। म जिल्लामा बस्दाखेरि त्यस्ता थुप्रै कार्यकर्ताहरू, थुप्रै चाहिँ जनताहरूको चाहिँ समस्याहरू भोगेको भएर त्यस्ता चाहिँ ऐन कानुनहरू संशोधन गर्ने काम चाहिँ हामीले गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। अब सालको रुख पनि काटेर बेच्न पाइन्छ, निजी सालको रुख टाँचा लगाएर बगाइदा चाहिँ बेच्न पाइन्छ। त्यसको चाहिँ कानुन पनि कार्यविधि पनि बन्दैछ। त्यसलाई हामीले गर्ने भनेको त्यही हो, जनतालाई चाहिँ सरल सुलभ ढङ्गले चाहिँ सेवा प्रवाह पुग्ने हिसाबले हाम्रो चाहिँ ऐन कानुनहरू, नीति नियम निर्माणहरू बनाउने हो। त्यस हिसाबले तपाईँहरूले चाहिँ त्यसलाई उपयोग गर्ने।
धेरै जनताहरूलाई दुःख भएको छ। किनकि भन्नुहुन्छ भने हामीले चाहिँ नि अहिलेसम्म फरक सुरत अनुसार त हामीले चाहिँ घर दैलोमा पानी पुऱ्याएर खान सकेका छैनौँ। हामीले माघ महिनादेखि चाहिँ बाम्राबाट सिस्ने पानीको चाहिँ धारामा आएर हाम्रो गाउरी टनाटन तिन चारवटा हाम्रो गाउरी दिएर हामी पानी बोकेर खानेमा हामी धेरै तकलिफ भएको